आदरणीय दर्शकहरू, आज हामी बिजनेस प्लस टेलिभिजनको यो बेग्लै श्रृङ्खलामा प्रस्तुत भएका छौँ। विराटनगर स्थित यो स्टुडियोबाट आज हामी यो आर्थिक बहसमा त्यस्ता व्यक्तित्वलाई हामीले निम्ताएका छौँ जसले नेपालबाट उत्पादन गरेर स्वदेशी सामानलाई इन्डिया लगायत युरोपका विभिन्न सहरहरूमा पुर्याउने र त्यहाँबाट नेपाललाई आर्थिक रूपमा मजबुत बनाउनको लागि सहयोग पुर्याउने यस्ता उद्योगपतिलाई हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आज हामीसँग हुनुहुन्छ एसियन थाई फुड्स प्राली, एसियन बिस्कुट प्राली, गुड लाइफ बेभरेज प्राली, हिमगिरी सोप एन्ड केमिकल प्रालीका प्रबन्ध निर्देशक महेश जाजुजी हुनुहुन्छ। उहाँ यतिले मात्र उहाँलाई पुग्दैन, उहाँ चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य, पूर्व केन्द्रीय सदस्य तथा मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष रहनुभएको छ र उहाँले विभिन्न स्टेजमा र विभिन्न सरकारहरूसँग चाहिँ उद्योगहरूको समस्याको बारेमा र नीति निर्माण गर्नको लागि ठुलो अहम भूमिका समेत खेलिसक्नुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँसँग हामी यो आर्थिक बहस कार्यक्रममा यिनै विषयसँग छलफल गर्नेछौँ। नेपालमा व्यापार घाटा किन भइरहेको छ, नेपाललाई यसतर्फ किन सोचिरहेको छैन, राज्यलाई जहिले पनि आयातमुखी किन बनाइरहेको छ, निर्यातमुखी किन बनाउन सकेन, त्यो बारेमा हामी व्यापक छलफल गर्नेछौँ। उहाँ यो बारेमा विश्लेषण समेत गरिरहनु भएको छ। विराटनगरमा रहेर नेपाल, समग्र नेपालको आर्थिक स्थितिलाई समय सापेक्ष बनाउनको लागि उहाँको विभिन्न गोष्ठी, विभिन्न सेमिनारमा उहाँले आफ्ना कुरा समेत प्रस्तुत गरिसक्नु भएको छ। तिनै व्यक्तित्वसँग यो आर्थिक बहस कार्यक्रमलाई हामी जोड्नेछौँ र सम्पूर्ण दर्शकहरूलाई त्यो कुरा हामी सुनाउनेछौँ। यस बिजनेस प्लस टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
अहिले के काममा व्यस्त हुनुहुन्छ?
अहिले आफ्नै यही उद्योग व्यवसायमा।
अनि दाइ, तपाईँ त पहिले नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, त्यस पछाडि मोरङ व्यापार सङ्घको अध्यक्ष पनि रहनुभयो। यो कार्यकालमा सरकारसँग तपाईँले डायलग गर्ने धेरै कुराहरू पनि तपाईँले प्लेटफर्म पनि पाउनुभयो। त्यतिखेरको सरकार र अहिलेको सरकारको तुलनात्मक गर्दा के फरक पाउनुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, म त्यो बेला भएको बेलामा त्यो बेला माओवादी द्वन्द्वकालको पिरियड पनि थियो होइन। अब त्यसपछि राजनीतिक सङ्क्रमणकाल पनि आयो। त्यो बेलाको सरकार र अहिलेको सरकारसँग हामी दाँज्न मिल्दैनौँ, किनभने अहिले सरकार भनेको सबै राजनीतिक जति पनि दुविधाहरू थियो सब पार गरेर अब सरकार खालि आर्थिक विकासको मुद्दामा मात्र सरकारलाई एउटा काम छ, त्यसमा सरकार आएको छ। त्यो बेला राजनीतिक मुद्दाहरू ठुलो एउटा मुद्दाहरू भएको नाताले राजनीतिक मुद्दा नै मै सरकार लागेको थियो, आर्थिक विकासतिर त्यति खासै अगाडि बढेको थिएन। तर अहिले त राजनीतिक सबै मुद्दाहरू आज हामी सङ्घीयतामा प्रवेश गरिसकेका छौँ, राजनीतिक मुद्दाहरू समाप्त भइसकेका छन्। अब त आर्थिक मुद्दाको बाहेक अरू कुरै नै छैन।
त्यसकारण त्यो सरकार र यो सरकार यो फरक छ है।
फरक छ।
मैले विषयवस्तु एकैचोटि सरकारसँग डाइरेक्ट जोडेँ। र त्यति बेला तपाईँ जुन अध्यक्ष हुनुहुन्थ्यो, केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो, तपाईँहरूका माग पुरा गर्नको लागि सरकारले तपाईँहरूको कुरा कति सुन्थ्यो?
होइन, सुन्ने कुरा जहाँसम्म छ हामीले आफ्नो प्लेटफर्मबाट बोल्ने कुरा हो होइन। अब धेरै कुरा मेरो कालमा पनि आज पनि आउने दिनमा पनि अब हाम्रो चेम्बरमा को नाताले पनि हामीले विशेष पाहुनाहरूलाई मन्त्रीको रूपमा हामी बोलाउँछौँ, हामी समस्या राख्छौँ, हामी बोल्छौँ र सुन्नुहुन्छ समस्याहरू। तर प्राय मलाई एउटा चाहिँ के छ भने हामीले यहाँ उहाँलाई कुरा राख्दाखेरि त यहाँ सुनेर जानुहुन्छ, तर त्यसको चाहिँ जुन गएर जुन आखिर काम त हुने हो, गएर ठाउँमै काम हुनु पर्यो, तर त्यो वाचा गरेर गइन्छ तर काम चाहिँ भएको
वास्तव गर्नुहुन्न है, यसो विचार गरेर नेपालमा अहिले नेपालको पनि यो विराटनगर स्थित जुन प्रस्तावित राजधानीको रूपमा चाहिँ केन्द्रित छ, अहिले रहिरहेको छ, यहाँ करिब करिब 8जना प्रधानमन्त्री भए।
म वास्तव हुँदैन।
त्यो प्रधानमन्त्री हुँदा पनि त्यो कार्यकालमा विराटनगर काँचुली फेर्न सकेन, के कारण होला?
यो विडम्बना हो हाम्रो विराटनगर क्षेत्रको लागि। हामी 7वटा 8वटा प्राइम मिनिस्टर दिएका छौँ, 4-5वटा अर्थमन्त्री पनि दिएका छौँ होइन। त्यसमा पनि हामीले सोचेअनुसार विराटनगर बढ्न सकेको छैन। विराटनगर आज बढेको छ भने यहाँका औद्योगिक व्यवसायीहरूको आफ्नो हिम्मतले, आफ्नो एउटा जुन उनीहरूले उद्योग व्यवसायमा लगानी गरेको छ त्यो हिसाबले विराटनगर बढेको छ। न त भने विराटनगरको जुन विकास हुनुपर्ने हो अब प्राइम मिनिस्टरको कुरा तपाईँ राख्नुभयो होइन, 7वटा 8वटा प्राइम मिनिस्टर हुनु यहाँ भएको छ। प्रायः हामी अरू ठाउँमा पनि कुरा गर्दाखेरि, अरू देशको पनि कुरा गर्दाखेरि जहाँको प्राइम मिनिस्टर, जुन ठाउँबाट प्राइम मिनिस्टरले निर्वाचनमा जित्छ त्यहाँको विकासको र अरू ठाउँको विकासमा धेरै फरक हुन्छ।
जित्छ राम्रो फरक पर्छ।
तर त्यस्तो केयर गर्न सकिएन जस्तो लाग्छ मलाई। तर हामीलाई विश्वास छ कि विराटनगर आज पनि नेपालको मतलब प्रदेश नम्बर 1 को राजधानी नभए, राजधानी भए तापनि राजनीतिको अहिले कुरा आइरहेछ, तर नेपालको औद्योगिक राजधानी आज पनि विराटनगर छ, यो हामीलाई गर्व छ।
त्यो विराटनगर टिकाइरहन तपाईँहरूको चाहिँ एक खालको रोल छ है व्यापारीको।
रोल छ, रोल छ।
यो कसरी रोल छ होला? मैले पनि यसो विचार गरिरहेको छु र आम दर्शकहरूले, आम पब्लिकहरूले, आम नेपालीहरूले विचार गरिरहेका छन्। विराटनगर व्यापारीले आफ्नो जन्मथलो घर छोडेन, व्यापार व्यवसायलाई लागि तपाईँको नेपालगञ्ज, बुटवल सबै ठाउँ व्यवसाय गरिरहनु भएको छ, तर काठमाडौँमा पनि घर छ, तर विराटनगर बस्न रुचाउनुहुन्छ, कारण के त?
यो चाहिँ यो क्षेत्रबाट बढी माया भएर विराटनगरवासीले कुनै अरू ठाउँमा बस्दाखेरि उसलाई मन लाग्दैन। विराटनगरमा यस्तो माहौल छ, सबजना एक अर्कासँग मिलनसार छन् र यहाँ सम्बन्ध जुन छ विराटनगरमा, आज तपाईँसँग सम्बन्ध, आज उद्योगी व्यवसायको पत्रकारसँगको सम्बन्ध, उद्योग व्यवसायको सरकारी कर्मचारीहरूको सम्बन्ध, सबभन्दा सम्बन्ध रिलेसन राम्रो छ। त्यसकारण विराटनगरका आज मेरो नै कुरा गर्यो भने म काठमाडौँ जान्छु भने मलाई लाग्छ कि अब बिहान गयो रात बेलुकै फर्किने इच्छा रहन्छ र फेरि काम हुन्छ अर्को दिन आइहाल्छु भनेर म जहाँसम्म काठमाडौँ काम नपरोस् टाल्ने काम मात्रै गर्छु, विराटनगरभन्दा बाहिर जाने मन लाग्दैन।
बेलुका या दुई दिन फर्किहाल्नु है। त्यस्तो खालको माया तपाईँ विराटनगरतर्फ छ है।
माया छ, त्यो माया भएर नि आज विराटनगरको आज जुन भनौँ नि आज विगतका जुन प्राइम मिनिस्टरहरू यहाँबाट आएका छन्, अर्थमन्त्रीहरू आएका छन्, त्यो माया भएर नि यहाँका उद्योग व्यवसायले आफ्नो एउटा कदम अगाडि बढाएर यो क्षेत्रलाई अगाडि बढाएको छ नि।
यो त व्यापारीको एक खालको लगाव होइन, जन्मथलोप्रतिको मायाको कारणले विराटनगरको एउटा डेड सिटीबाट जोगियो है, न भद्रपुर एउटा डेड सिटी भयो है, छन् नि है।
यस यस धेरै त्यस्ता छन्, उदाहरण छन्।
अनि त्यसो भने यी नेताहरू जो छ जनताबाट निर्वाचित भएका नेता, प्रधानमन्त्री भए, अर्थमन्त्री, उनीहरूलाई विराटनगरप्रति माया किन रहेन? उनीहरू त सिधै काठमाडौँ घर बनाउने उतै बस्ने, यतातिर किन रह्यो? यसको अलिक एनालाइसिस गर्दैन तपाईँले।
होइन, के छ भने हेर्नुहोस्, यो विराटनगरप्रति माया होइन, माया नगर्ने कुरा होइन।
उनीहरूले पनि माया गरिदिएको भए त
अब प्राइम मिनिस्टर बनेपछि
काम भएन, माया भनेको काम चाहियो यहाँ।
यो प्राइम मिनिस्टर बनेपछि उनीहरूलाई त हुन त पुरा नेपाल नै उनीहरूको लागि हो होइन। खालि एउटा विराटनगर प्राइम मिनिस्टर आज बन्यो, आज हाम्रो अहिलेको प्राइम मिनिस्टर हाम्रो सम्माननीय प्रधानमन्त्रीजी दमकबाट हुनुहुन्छ, त दमक उहाँको क्षेत्र होइन नि, उहाँको त पुरै नेपालभरि नै हो।
केपी शर्मा दमकबाट,
तर दमकको विकास, तर दमकको विकास चाहिँ बढी हुनुपर्छ भनेर दमकवासीको आशा हुन्छ।
तर त भइगयो नि। एक्ज्याक्टली
त्यही हामीले पनि आशा पलाएको हो र जुन काम अगाडि बढ्नुपर्ने हो त्यो अगाडि बढ्न सकेन। अब यसमा माया छैन भनेर भन्न मिल्दैन। अब केही न केही उहाँको आफ्नो निजी समस्या होला, धेरै कुराहरू होला, त्यसलाई म यो एउटा राजनीतिक प्रश्न हो, म यसतिर जान चाहँदैन।
जान तर तपाईँहरू विभिन्न नागरिक समाजहरूको अगुवाको पनि हुनुहुन्छ। अगुवाको कारणले गर्दाखेरि तिनै जनताबाट प्रतिनिधि भएका नेताहरूलाई जुन पूर्व अर्थमन्त्री भए, पूर्व प्रधानमन्त्री, सम्मान गर्नुहुन्छ, नागरिक सम्मान चाहिँ गर्नुहुन्छ नि त। के योगदान गरेर तपाईँहरू नागरिक सम्मान गर्नुहुन्छ? विराटनगरमा प्रायः नागरिक सम्मान त गरिराख्नुहुन्छ नि त। यी बस्ने व्यक्तित्वलाई गर्दा बेटर हुन्थ्यो, तर विराटनगर छोडेर काठमाडौँ एकदम बस्ने र अनि तपाईँहरू विराटनगर नागरिक सम्मान गरिदिनु पर्ने के त यसमा?
अब यस्ता उदाहरणहरू होला। अब त्यसको लागि अब यो नागरिक सम्मान एउटा कमिटी हुन्छ, नागरिक सम्मानको पनि एउटा कमिटी बनिन्छ होइन। अब उनीहरूले चयन गर्ने हो, त्यसमा संयोजक हुन्छ, अरू हुन्छ। अब यो के छ भने यो सब अलिकता म जुन यो लाइनबाट जहाँसम्म मेरो यो लाइनभन्दा अलिकता बाहिरको कुरा हुनाले म यसको बारेमा बढी कुरा चाहन्न।
म बोल्न चाहन्न है। यसको अर्थ के मैले किन जोड्न भने विराटनगर विकास भएन, समग्र विकास नहुनु कारण त के त भनेर त्यसलाई खोतल्न खोजिरहेका छौँ हामीले। किनभने हामी त विराटनगरवासी, त्यसैले 1 नम्बर प्रदेशको प्रस्तावित राजधानी, 1 नम्बर प्रदेशमा धेरै प्रचुर मात्रामा भएको, फेरि व्यापारीहरूले 1 नम्बर प्रदेशको विराटनगर नछोड्नु भएको, त्यो कारणले मैले जोड्न खोजेँ। यो दर्शकहरूलाई जान्न जरुरी छ, विराटनगर डेड सिटी नबनोस् भनेर है।
ठिक छ, एकदमै।
म अलिकति प्रसङ्ग अलिकति जोड्छु। यो तपाईँ त थुप्रै फ्याक्ट्रीहरूमा होइन, थुप्रै उद्योगहरूको एउटा प्रबन्ध निर्देशक हुनुहुन्छ, फरक फरक आइटमहरू चाहिँ नेपालमा प्रोडक्ट गर्नुहुन्छ, जसले चाहिँ नेपालको स्वदेशी उत्पादनलाई सरकारले प्रमोट गरोस् भनेर तपाईँले बिस्कुट उत्पादन गरिरहनु भएको छ, जुस उत्पादन गरिरहनु भएको छ, साबुन उत्पादन गरिरहनु भएको छ, यो नेपाल चाउचाउ उत्पादन गरिरहनु भएको छ, चाउचाउको तपाईँ ब्रान्डिङ कन्फेक्सन गरेर चक्लेट उत्पादन सुरु गरिरहनु भएको छ है।
चाउचाउ पनि छ, कन्फेक्सनरी पनि छ हाम्रो।
चाउचाउको ब्रान्डिङ त तपाईँको युरोपसम्म पुर्याइरहनु भएको छ तपाईँले,
युरोप, हाम्रो अस्ट्रेलिया पनि छ। हामीले सबभन्दा हाम्रो ठुलो मार्केट चाउचाउको अमेरिका छ, अमेरिकामा पठाइरहेको छौँ।
अमेरिका है। त्यो चाउचाउ तपाईँले निकाल्ने उत्पादित गरिएको चाउचाउ रमपमको बारेमा अलिकति बताइदिनु।
हेर्नुहोस्, यो हामीले
यो मान्छेले रम्पमै किन रोज्नुपर्ने, रम्पम चाहिँ विदेशका मान्छेले किन टेस्टिङ गर्नुपर्ने, अलिकति छोटो बताइदिनु।
के छ भने अब ब्रान्डिङको महत्त्व छ होइन। ब्रान्डिङको साथसाथमा खालि ब्रान्डिङ गरेर मात्र हुँदैन, त्यसको साथमा त्यसको प्याकेजिङ पनि हुनु पर्यो र क्वालिटी पनि हुनु पर्यो। खालि ब्रान्डिङ गरिदिनु भयो, मान्छेले प्याकेट खोल्छ, यदि त्यसमा टेस्टलाई राम्रो लाग्दैन भने त्यो पछि खाँदैन, एकचोटिलाई मात्र ब्रान्डिङ हुन्छ। त्यसकारण हामीले खास गरी रम्पम चल्नुको जुन कारण छ त्यसको कारण हो कि यसले हामीले राम्रो ब्रान्डिङ गरेको थियौँ र त्यसको प्याकेजिङ राम्रो थियो, त्यसको खाएपछि त्यसको मान्छेले मन पराउने त्यो क्वालिटी भएको नाताले आज रम्पम देशभरि मात्र होइन, हामी आज इन्डियामा पनि, हाम्रो नर्थ इस्टमा पनि, हामी बिहारमा पनि, हामी युपीमा पनि र आउने दिनमा हामीले राजस्थान, एमपी, दिल्ली सब ठाउँमा हामी मार्केटिङ गर्न गइरहेछौँ र हामी गर्वको साथ भन्न सक्छौँ कि आज हाम्रा नुडल्स अमेरिकामा आज हाम्रो एक्सपोर्ट हुनु भनेको हरेक नेपालीको लागि शिर ठाडो पार्ने कुरा हो यो।
नेपालको गौरवको कुरा ठाडो पार्नुभयो,
र हामीले अस्ट्रेलियामा पनि हामी गरिरहेछौँ, हाम्रो कतारमा पनि माल गइरहेछ, मलेसियामा पनि माल गइरहेछ। त्यो नेपाली उत्पादनको चाउचाउ एउटा पहिचान भइसकेको छ। चाउचाउ भनेको आज कुरा गर्दाखेरि नेपाली चाउचाउ भनिन्छ, त्यो एउटा ठुलो पहिचान हो। नेपालमा जस्तो नेपालको जडीबुटी, नेपालको अलैँची, नेपालको अम्लेसो होइन, र नेपालको अदुवा जस्तै नेपालको पस्मिना, नेपालको कार्पेट, त्यस्तै एउटा चाउचाउ पनि विश्वमा नेपाली चाउचाउ भनेर चिनिएको छ।
चिनिने अवस्था रह्यो।
त्यो चाउचाउलाई हामीले मार्केटिङको तहतमा हामीले अगाडि बढाएको छौँ।
त्यो विदेशमा लाने दिगो हुन्छ, सस्टेनेबल, केही समय लाने त्यस पछाडि छोड्ने भन्दा नि त्यसको सस्टेनेबल पाटो चाहिँ के छ
के छ भने विदेशमा अब लाने जुन कुरा छ, अब मेन कुरा अब जस्तो हामीले अहिले हाम्रो प्रडक्ट जुन छ हामीले बङ्गलादेशमा पनि मार्केटिङ त्यहाँ गरेर आएको थियौँ, तर आज बङ्गलादेशमा हामीले माल पठाउन खोज्दा त्यहाँ 105% ड्युटी लाग्ने भयो।
लाग्ने भयो।
अनि 105% ड्युटी तिरेर हामी कसरी मार्केटिङ गर्न सक्ने? अब अस्ति नै हाम्रो चेम्बर, मोरङ चेम्बरमा हाम्रो बङ्गलादेशकी महामहिम भर्खर म्याडम आउनुभएको थियो।
भर्खर आउनु भएको थियो विराट,
उहाँले हामीले कुरा राखेको थियो कि म्याडम तपाईँको सामान चाहिँ हामीबाट तपाईँको सामान नेपालले मगाउँदाखेरि 30% ड्युटी मात्रै लाग्ने हो र हाम्रो सामानमा 105% ड्युटी कहाँको न्याय भयो?
यहाँ हामीले नेपालमा किनिदिनु पर्ने
यो त न्याय भएन। र तपाईँले भन्सार तपाईँले भुटानबाट को माल जति पनि आउँछ तपाईँ 0% भन्सारमा भुटानको माल छिराउनुहुन्छ, त नेपालले यसरी किन गर्नुभएको?
लिइदिनुहुन्छ,
त उहाँले हामीले के ठाउँ जवाब दिनुभयो भने यो तपाईँले कुरा राख्नुभयो, मलाई यो थाहा थिएन, तपाईँले आफ्नो कमर्स मिनिस्ट्रीलाई भन्नुहोस् यो किन भएको हो। तब हामीले आफ्नो कमर्स मिनिस्ट्रीलाई यो कुरा पहिले नै ज्ञात गराइसकेको छौँ कि हामीलाई यो हामीले एक्सपोर्ट गर्नुपर्ने हो। आज नेपालमा आयात यति बढ्दो क्रममा जुन आयात बढेको छ, जुनलाई हामीले भन्न सकिँदैनौँ। अब आयातलाई बढाउन घटाउनलाई को लागि त अर्कै कुरा हो, निर्यात बढाउन लागि यस्ता कुराहरू जुन छ हाम्रा छिमेकी मुलुकहरू जुन छ, बङ्गलादेश भयो, पाकिस्तान भयो या भुटान भयो या कहीँ पनि हो, त्यहाँ हामीले हाम्रा कमर्स मिनिस्ट्रीहरूले त्यहाँ गएर कुरा राख्नुपर्छ।
कुरा राख्नुपर्ने हो। तर त उहाँले राखेको तपाईँलाई थाहा छैन।
किनभने उहाँले भन्नुभयो कि हामीसँग कुरा आएको छ, भर्खर उहाँ आउनुभयो 15 दिन पहिले, जबकि हामी यो कुरा पहिले नै अवगत गराइसकेका छौँ कि यस्तो यस्तो कुराहरू छ। त्यसकारण यो कुरालाई सिरियसली अगाडि बढ्यो भने निकासीलाई बढाउन नसक्ने होइन, निकासी बढाउन सकिन्छ।
यो सरकारले त तपाईँको स्वदेशी उत्पादनलाई प्रमोट गर्ने, त्यस पछाडि स्वदेशी उत्पादनलाई चाहिँ राम्रो खालको चाहिँ व्यवस्थापन गर्नुपर्ने भनेर सरकारको नीति नै छ नि। त्यो नीति तपाईँहरूले त्यसको स्वाद चाख्न पाउनु भएन र?
होइन, एक्चुअली के छ भने हेर्नुहोस्, अहिले त जुन तपाईँले एक्सपोर्टको कुरा, नीतिको कुरा गर्नुभयो नि, हाम्रो प्रोडक्टलाई चिनाउने जुन काम छ नि, नेपालको युएसपी के छ नेपालको, त्यो कुरा हामीले चिनाउनु पऱ्यो नि। आज विदेशमा गएर हामीले बताउनु पऱ्यो नि। आज विदेशमा यति मेलाहरू, ट्रेड फेयरहरू लाग्छ होइन, हाम्रो छिमेकी बङ्गलादेशमा लाग्छ, पाकिस्तानमा लाग्छ, इन्डियामा लाग्छ, युरोपमा लाग्छ, मिडल इस्टमा लाग्छ। त्यहाँ सरकारको, नेपाल सरकारको प्रतिनिधित्व हुनु पऱ्यो नि, त्यहाँ नेपालको पवेलियन हुनु पऱ्यो। त्यहाँ हामी आफ्ना जडीबुटी भयो, हाम्रो आफ्नो पस्मिना भयो, हाम्रो चिया भयो, हामी अदुवा हाम्रो भयो, हामीले छाला प्रशोधन जस्तो सामग्रीहरूको त्यो कुराहरू भयो, हाम्रो हस्तकला भयो, हाम्रो चाउचाउ भयो, हाम्रो अम्लेसो भयो, हामी धेरै कुराहरू, हाम्रो कफी छ होइन, हाम्रो स्याउ छ, हाम्रो जुनार छ, हाम्रो खुकुरी छ, हाम्रो के हामीसँग छ।
खुकुरी छ, खुकुरी छ, नेपाली खुकुरी छ।
त्यस्ता कुराहरू सरकारले मार्केटिङ गर्न लागि सरकार उपस्थित हुनु पर्यो र हामीलाई सरकारले लग्नु पर्यो त्यहाँ त्यो ठाउँमा, सरकारले पवेलियन बनाउनु पर्यो, सरकारले त्यो खर्च गर्नु पर्यो, हामीले लग्ने खर्च पनि सरकारले उठाउनु पर्यो, हामीले सामान लगाउने हो, हामीले त्यहाँ मार्केटिङ गर्ने हो, त्यहाँबाट त मार्केटिङ एक्सपोर्ट हुन्छ।
सरकार उपस्थित हुनु पर्यो।
यसरी कोही कुनै पनि चिज घरमा बसी बसी कोही तपाईँसँग कस्टमर आउँछ?
आउँदैन।
आउँदैन। त सरकारले यो कुराहरू जानुपर्छ। अब सरकारले यसमा खर्च गर्नु पर्यो। एक आज हामीले आज जस्तो अब हरेक साल फरवरीको महिनामा दुबईमा मेला लाग्छ होइन, त्यहाँ एउटा हामीले एउटा पवेलियन लियो होइन, पवेलियन लिएर हामीले आफ्नो सबै प्रदर्शनी गरिदियो भने 2-3 साल हामीले लगातार गऱ्यो भने त्यहाँबाट हाम्रो मान्छेहरू आइहाल्छ। मलाई ध्यानमा छ कि मैले आजभन्दा धेरै पहिले 10-12 साल पहिले मैले आफ्नै सोर्समा प्रगति मैदानमा गएर चाउचाउको मैले स्टल गरेको थिएँ त्यस दिल्लीमा, आफ्नै सोर्सबाट, मैले कुनै सरकारबाट सहयोग पाएको होइन, आफ्नै सोर्सबाट गरेँ।
दिल्लीमा।
मलाई यति माइलेज पायो त्यहाँबाट कि आज मेरो एक्सपोर्टको कारण त्यही हो नि तपाईँको।
एक्ज्याक्टली। भनेपछि सरकारले यसतिर ध्यान दिएको छैन है।
ध्यान दिनुपर्ने हो,
जति तपाईँले गर्नुभएको छ, जति यहाँको व्यापारीले गर्नुभएको छ, त्यो सबै आफ्नै बलबुत्ताले गरिराख्नु भएको छ।
हो
सरकारले गर्यो भने सरकारको ब्रान्डिङ र नेपालको प्रतिनिधित्व गर्न सक्यो भने देशको गौरव हो, होइन?
एकदम हो। सरकारको इनिसियल खर्च हो तपाईँको, व्यापारी लग्नु लानु हो, एक्सपोर्ट नहुने कारण त्यही हो नि तपाईँको।
त्यही कारणले नेपाल घाटा भएको, नेपालमा व्यापारी घाटा हुनु कारण
आज हामीहरूसँग के कमी छ? हामीसँग हाम्रो आज हामीसँग
तपाईँले त बिस्कुट उत्पादन गर्छ, नेपाल तपाईँको उत्पादन गरेको बिस्कुट चाहिँ टेस्टी पनि छ, सबैले त्यो रुचाउँछन् पनि। अनि तपाईँको यहाँनिर प्रोडक्ट भएको बिस्कुटलाई चाहिँ ऊ छोडेर विदेशबाट किन आउँछ, इन्डिया लगायत अर्को किन आउँछ, यसबारे अलिक बताइदिनु, अलिकति पब्लिकहरूलाई, दर्शकहरूलाई अलिक बताइदिनु।
यो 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 होइन, बिस्कुटको जुन तपाईँले हाम्रो नेपालको बिस्कुट राम्रो छ भन्नुभयो, त्यो वास्तवमा तपाईँको यो कुरा मलाई धेरै नै राम्रो लाग्यो, किनभने वास्तवमा हाम्रो उत्पादनहरू
मैले टेस्ट गरिरहेको छु, मेरो परिवारले टेस्ट गरिरहेको छ।
पछिल्ला क्रममा हाम्रो उत्पादनहरूले हामी विश्वस्तरीय बिस्कुट हामी बनाएको उत्पादन गरेको छौँ। र नेपाल सबभन्दा पहिले एउटा कुरा राखौँ, नेपाल बिस्कुटमा आत्मनिर्भर भइसकेको छ। त्यसमा पनि हामीले इन्डियाबाट र तेस्रो मुलुकबाट, बङ्गलादेशबाट बिस्कुट हामीले किन त्यस्तो इम्पोर्ट गर्नु पर्यो? त्यो व्यापार घाटा बढाउने कारण छ नि तपाईँको। र आज सबभन्दा ठुलो अर्को कुरा के छ भने कि त्यसमा एफडिआई पनि आउँदैछ, बिस्कुटमा एफडिआई आउँदैछ, एक कम्पनी बिस्कुटमा आइरहेछ।
एफडिआईको कुरा छ,
अब त्यो एफडिआई किन आउनु पर्यो? जुन देश जुन क्षेत्रमा हामी आत्मनिर्भर भइसकेका छौँ भने त्यसमा त एफडिआई आउनु नपर्ने हो।
आवश्यक छैन।
त्यसले चाहिँ आएर भएका उद्योगलाई बर्बाद गरिदिन्छ। के भने विदेशका कुनै पनि उद्योगहरू यदि नेपालमा आयो तिनीहरूको काम गर्ने स्टाइलै अलग हुन्छ, किनभने उनीहरूको मासमा उत्पादन गर्छ, त हामीले हाम्रो त्यो हामीसँग त्यो छैन।
त भोलि मासमा उत्पादन गर्छ, त्यो छैन,
र उनीहरूले के दिन्छ? उनीहरू रोजगार पनि दिन्छ, उनीहरूको सबै अटोमेसन चल्छ, मान्छे पनि दिएन, र उनीहरूले कमाएको धन सबै विदेश लगिहाल्छ।
बडो चल्छ। एक्ज्याक्टली,
हामीले कमाएको धन त हामी यहाँ हाम्रो आउँछ, उनीहरूले कमाएको धन कहीँ छोड्छ यहाँ?
छोड्दैन।
त के फाइदा छ? हामीले ल्याउनु पर्यो एफडिआईमा कस्तो ल्याउनु पर्यो? हाम्रो जुन पूर्वाधार जुन छ नि, इन्फ्रास्ट्रक्चरमा हामीले आउनु पर्यो। आज जलमा आउनु पर्यो, जल यातायातमा आउनु पर्यो, वायुमा आउनु पर्यो, सडकको कुरामा आउनु पर्यो, हाइड्रो पावरको कुरा आउनु पर्यो, सोलरको पावरको कुरा आउनु पर्यो। यस्ता कुराहरूमा एफडिआई ल्याउनु पर्यो। बिस्किटमा, चाउचाउमा, यो साबुनमा, जुन क्षेत्रमा यो कन्ज्युमर आइटममा हामी आत्मनिर्भर भइसकेका छौँ, त्यस्तालाई हामीले एफडिआईमा ल्याउनु पनि परेन।
कन्ज्युमर आइटममा लगाएर त फाइदा छैन नि, सबै किन लाउने? अलिकति मलाई बताइदिनु, जस्तै उताबाट रेडिमेड मालहरू, बिस्कुटहरू आउँछ, जुसहरू आउँछ, जुन तपाईँले उत्पादन गर्छ नेपालमा के उत्पादन हुन्छ, त्यो उताबाट आइसकेको माल चाहिँ भन्सारमा जुन ड्युटी फी लाइन्छ त्यसको कति फरक छ?
होइन,
अघि तपाईँले एउटा उठाउनु भने तपाईँले उत्पादन गरेको चाहिँ बङ्गलादेश जाँदा 105% है, अनि उसका चाहिँ हामीले बङ्गलादेशको माल चाहिँ हामीले नेपाल लाउन 30 देखि 15 देखि 30% होइन, त्यो गर्दै गर्दा तपाईँले उहाँ लान सक्नु भएर बङ्गलादेशले एक खालको बङ्गलादेशीलाई त फाइदा पुऱ्यायो एउटा खालको। तपाईँको पनि यहाँनिर प्रोडक्ट गर्ने जुन उत्पादन भएको छ भने त्यो थर्ड कटिङ लगायत इन्डियाबाट आउँछ भने उताको सामानलाई ड्युटी बढी लगाइदिने हो भने त मान्छेले त्यो सामान त नेपाल आउन सक्दैन नि।
सक्दैन।
यो के छ अलिकति बताइदिनु।
तर यसमा के छ भने हेर्नुहोस्, के छ भने डब्लुटिओको सिस्टमको आधारमा ड्युटीको पनि लेभल एउटा सिस्टम हुन्छ, तर सरकारले चाहेको खण्डमा त्यसमा एडिसनल ड्युटीहरू ल्याउन सक्छ। भन्सार एउटै भयो, जस्तो अहिले जुन अहिले बङ्गलादेशमा जुन 105%को जुन कुरा गरे नि, त्यहाँ कस्टम त भनेको 30% नि 35% नै छ, तर त्यसको लगायत अरू एडिसनल ड्युटी लगाएर त्यसले 105% पारिदियो तपाईँको। र त्यस्ता कुरा नेपालले पनि गर्न सकिन्छ। र अहिले एन्टी डम्पिङ ड्युटीको पनि कुरा आइरहेछ, कसै सामान हामीलाई चाहिँदैन भने त्यसमा एन्टी डम्पिङ लगाइदिनुहोस्, कुरा खतम। त्यो ऐन पनि लगभग ऐन अब मन्त्री परिषदमा गएको छ होला, त्यो धेरै छिटै नै आउँदैछ। अब के अस्ति पनि मैले वाणिज्य मन्त्रालयका अधिकारीसँग कुरा गर्दाखेरि एन्टी डम्पिङ ऐन आउँदैछ, त्यसले चाहिँ यस्ता कुराहरूलाई प्रोटेक्ट गर्छ भनेर कुरा आएको छ। अब त्यो कतिसम्म प्रोटेक्ट गर्छ, के गर्छ, त्यो भविष्यमा हेर्नुपर्ने हामीले हो। तर पनि के छ भने आज हामीले मेरो बारम्बार यो कुरा छ कि हामी जुन क्षेत्रमा हामी आत्मनिर्भर भइसकेका छौँ र हाम्रो व्यापार घाटा यति बढी छ त त्यस्तो आइटमहरू हामीलाई किन चाहियो? आज नमुने ठिक छ हाम्रो हामी
त्यो बिकानेजको बिस्कुट सोधौँ, बिकानेजको चाउचाउ, बिकानेजको जुन तपाईँको के अरे त्यो के भन्छ तपाईँको अन्य सामानहरू, त्यसको ड्युटी जुन उता रेडिमेड आउँछ कम 15देखि लगभग 20%को हुन्छ है, रेडिमेड आउँछ। तपाईँहरूले कच्चा पदार्थ ल्याउँदा पनि त्यही तिर्नुपर्छ नि होइन? कच्चा पदार्थ ल्याउनुहुन्छ नि तपाईँले, चाउचाउको लागि कच्चा पदार्थ थाकन पनि ल्याउनुहुन्छ लगायत, त्यसको रेन्ज एकदम अब त्यति फरक छैन भन्छ नि,
होइन, त्यही त फरक के भने हेर्नुहोस्, के छ भने अब उनीहरूको ड्युटी 30% हुन्छ, हाम्रो पनि र मेटेरियलमा 10देखि 15% 20%, हाम्रो प्याकेजिङ मेटेरियलमा 20% ड्युटी छ, कसैमा 15% ड्युटी छ।
त्यो बताइदिनु पर्सेन्ट। अच्छा,
त फेरि के भने उनीहरूको उत्पादन हुन्छ मासमा, हाम्रो उत्पादन हुन्छ केही मतलब उसको टनमा हुन्छ, हाम्रो किलोमा हुन्छ, त्यो फरक छ तपाईँको।
मासमा किलोमा हुन्छ एकदम।
त्यसकारण हामी कसरी कम्पिटिसन गर्न सक्ने? र नेपालमा अहिले आएर ब्याजदर जुन छ नेपालमा इन्डियाभन्दा अहिले नेपाल ब्याजदर बढेको छ, मजदुरहरूको
होइन, म ब्याङ्क र अहिले मजबुतीतिर फेक्सिन जान्छु।
होइन मैले
तपाईँले मैले अलिकति त्यो जोड्न खोजेको चाहिँ के हो भने भन्सार दर छ नि, तपाईँ त विभिन्न उसमा च्याप्टरमा र बस्नु पनि भएको छ है, त्यो किन तपाईँहरूले भन्सार दर चाहिँ उता गएको चाहिँ भन्सार दर बढाउनुपर्छ भनेर किन भन्नु भएन?
एफएमसिजी प्रोडक्टमा होइन, हामीले यो त बारम्बार भनेको छौँ आज
किन त्यस कारणले त नेपाल पनि अलिक सक्षम हुन सक्छ नि त।
होइन, हामी
स्वदेशी प्रोडक्सनमा तपाईँ आत्मनिर्भर भइसकेको छ केही सामानमा, त्यो सामानमा प्रोडक्सनमा आत्मनिर्भर भइरहेको छ भने त्यो सामान मगाउनु पर्ने जरुरत त थिएन नि।
छैन, एकदम छैन। भन्सार बढाउनु होइन, भन्सार बढाउनु भन्दा भन्सार बढाएर पनि के हुन्छ भने त्यसको लास्ट त्यसको कुनै समस्याको समाधान होइन।
अनि किन तपाईँहरू उठाउनु?
तपाईँले सामान तपाईँले कमसेकम यो थाहा होस् कि तपाईँ आत्मनिर्भर यो क्षेत्रमा भइसक्नु भएको छ, why to import from other country? किन बाहिरबाट हामीले किन चाहियो हामीले होइन?
एक्ज्याक्टली। तपाईँ बिस्कुटमा नेपाल आत्मनिर्भर हुने सम्भावना र सम्भावना होइन भइ पनि सक्यो होइन, यही
भएर इन्डस्ट्रीहरूको स्थिति यो छ कि त्यो इन्डस्ट्री फुल 24 आवर्समा चलिरहेको छैन, त्यति उत्पादन नेपालमा छ।
चलिरहेछ। चाउचाउमा त्यस्तै छ, साबुनको अवस्थामा
चाउचाउमा खेत नेपालको आफ्नो ठाउँमा छ, साबुनमा त धेरै पहिलेदेखि आत्मनिर्भर हो।
आत्मनिर्भर छ है। अनि किन तपाईँको यो अवस्था हुँदा
जुसमा जुसको कुरा गर्नुहोस् नि, जुस अब एउटा रमाइलो कुरा गरौँ तपाईँले, जुसमा हामी नेपालको पाँचौँ आइटम एक्सपोर्टमा पर्छ।
एकदम एकदम
नेपालको धागो, पस्मिना, कार्पेट, यस्तै फलाम इस्पातपछि पाँचौँ नम्बरमा जुस एक्सपोर्टमा पर्छ। 1 अरब लास्ट 4 महिनाको डाटा भएको छ, 1 अरब 50 करोडको जुस यहाँबाट एक्सपोर्ट भएको छ। र हामी एक्सपोर्ट गर्छौँ र इम्पोर्ट होइन, हामी एक्सपोर्ट यहाँबाट गर्छौँ र त्यो जुस इम्पोर्ट पनि हामी गर्छौँ।
र आम्दानी त्यति नै गरेको छ।
के तरिका हो यो? अदुवा हामी उत्पादन गर्छौँ होइन, र अदुवा फेरि हामी इम्पोर्ट पनि गर्छौँ। तरिका के हो? तपाईँले जब 1 अरब 50 करोडको जुस एक्सपोर्ट गर्नुभएको छ, तपाईँले आज अमेरिका पठाउनु भएको छ, तपाईँले इन्डिया पठाउनु भएको छ, तपाईँले युरोप पठाउनु भएको छ, तपाईँको क्वालिटीमा दम भएर नै पठाउनु भएको नि।
एक्ज्याक्टली
तपाईँले जुन जुन ठाउँबाट मगाउनु भएको तपाईँभन्दा राम्रो क्वालिटी हो त्यो, किन मगाउनु पऱ्यो हामीले?
होइन, यहाँ आवश्यक छैन अहिले
आवश्यक छैन। यो कुरै बुझ्न सकेको छैन हामीले। मैले बारम्बार यो कुरा अस्ति उद्योग मन्त्रीले आउँदाखेरि पनि मैले कुरा राखेको हो कि हामी आत्मनिर्भर भएका सामानहरू हामीलाई चाहिँदैन हो। यदि चाहियो भने जस्तो अब यहाँ अप्पर क्लासका वर्गहरू छन्, हाम्रो मध्यम क्लास र निम्न क्लासकालाई हामी बनाउँछौँ होइन। अब कसैलाई 200 रुपियाँ बिस्कुट खाने छ भने त्यो 200 रुपियाँ बिस्कुट तपाईँ मगाउनुहोस् नि, त्यसमा ड्युटी तपाईँ थोरै फेरि त्यसमा ड्युटी बढाइदिनुहोस्, तपाईँको 100% ड्युटी गर्नुहोस्।
त थोरै क्वान्टिटी त्यही त।
आज तपाईँले 10,000को मोबाइलको पनि ड्युटी त्यही र 1.5 लाखको मोबाइल पनि ड्युटी त्यही। 1 लाख 1.5 लाखको मोबाइल युज गर्ने मान्छेले त ड्युटी जति लगाए पनि उसले कम त उसले 10,000मा सेट हुँदैन।
एउटा राम्रो कुरो तपाईँले जानकारी गराउन मलाई त्यो टेस्टिङ पनि लाग्यो। यहाँको उपरान्त वर्गले माथिल्लो कुलीन परिवारले चाहिँ युज गर्ने सामानको लागि उनीहरूको लागि चाहिँ सबैले हामीले खाइदिनु पर्ने भयो त यहाँ।
हो
जस्तै उनीहरूलाई केही सामान खान मन लागेको छ, महँगो चिज खान मन लाग्यो होइन, हामीले नेपालबाट प्रोडक्ट हुने तल्लो लेभल मिडियम लेभलमा युज गर्छौँ, अप्पर लेभलले जति युज गर्छ उसलाई पनि भन्सार सस्तो बनाइदिएर सबै त्यसको भन्सार कर चाहिँ सामान सबै जनताले तिर्नुपर्ने बाध्यता देखियो होइन।
यस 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 यसलाई त सरकारले हेर्नु पऱ्यो कि यो जस्तो मैले उदाहरण दिएँ नि तपाईँको मोबाइलको कुरा गरेँ नि, आज 5,000 10,000 मोबाइल भनेको साधारण मान्छेले युज गर्छ।
यो बाध्यता कसरी हटाउन सकिन्छ? एकदम
आज कसैले 1 लाखको मोबाइलभन्दा माथि युज गर्छ भने अब थोरै मान्छे हो नि, त्यसको लागि ड्युटी बढाउनुहोस्, त्यो त पे गर्छ नि त, सिम्पल हिसाब से पे गर्छ।
त्यो त सामान्य मान्छे, थोरै मान्छेले सिम्पल हिसाब छ यो।
अब कसैले कोही मान्छेले मर्सिडिज गाडी चढ्छ भने त्यो मान्छे त त्यो अर्को मारुतिमा त चढ्दैन नि, त्यो लाख रुपियाँको उसलाई 10,000 बढी पनि पऱ्यो भने त्यो मोबाइल युज गर्छ।
यसको मतलब यही कारणले गर्दा नेपाल दिन प्रतिदिन व्यापार घाटामा गइरहेको छ है।
हो यो
अहिले यो एक हप्ताको क्यालकुलेसन गर्ने हो भने झन् झन् 22-23 अर्ब नेपालले घाटा बेहोरिरहेछ र यो महिना
होइन चार गत होइन, तपाईँको डाटा भन्ने अनुसार गत अवधिको अवधिको कुरा र अहिलेको हामी कुरा गऱ्यौँ भने हामी पोहोर सालको 4 महिनाको र अहिलेको 4 महिनाको कुरा गर्दाखेरि हामी पोहोर सालभन्दा 40% बढी हामी आयात घाटा छ हाम्रो, व्यापार घाटा छ।
घाटा छ। मैले त यो हप्ताको चाहिँ त्यसमा डाटा क्यालकुलेसन गरेँ प्रतिशत
40 मतलब प्रतिशत 4 महिनामा, मतलब गत सालको तुलनामा।
4 महिनामा। भनेपछि नेपाल एक्सपोर्ट भन्दा पनि इम्पोर्टमुखी भइसक्यो,
एक्सपोर्ट त हामी छँदै छैनौँ, एक्सपोर्ट त हामी छँदै छैनौँ।
भएकोलाई पनि एक्सपोर्ट गर्न सरकारले दिइरहेको छैन,
एक्सपोर्टलाई हामीले एक्सपोर्टको लागि सरकारले जुन अघि मैले भने नि, सरकारले हामीलाई अगाडि बढाउनु पर्ने हो, क्षेत्र खोज्नु पर्ने हो। धेरै हामी पनि खोज्छौँ होइन, हामी तर धेरै सीमित साधन स्रोत हामीसँग छ। सरकारले जुन जुन ठाउँमा फेयरहरू हुन्छ त्यो ठाउँमा व्यापारी उद्योगपतिलाई लगेर तिनीहरू सामान हामी लग्ने काम गर्छौँ, ल्याउने लग्ने स्टल लगाउने सरकार जिम्मा हुन्छ त्यो।
सरकारको जिम्मा। यसको मतलब अहिले जुन तपाईँले भनिरहेको छ, यही कारणले गर्दा व्यापारीहरू चाहिँ सरकारको प्रतिनिधित्व गर्नको लागि, सरकारमा नीति र पोलिसी बनाउनको लागि तपाईँहरूले प्लेटफर्म खोज्नु भएको साँच्चै अप्ठ्यारो भएर यही त हो नि होइन?
हो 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 हो, एकदम त्यही हो, त्यही हो।
तपाईँहरूले अब तपाईँहरूले जति भन्नुभयो, विभिन्न च्याम्बर कमर्सको अध्यक्ष बस्नुभयो, त्यो बस्दा बस्दा पनि हामीले पार लागेन।
हामी हामी त्यो
त्यस कारणले अब पनि हामीलाई सरकारमै सामेल हुने होइन, संसदमा सामेल हुने बाटो दिनुहोस् के हामी व्यापारीको कुरा त्यहाँ राख्छौँ र व्यापारी र नेपाललाई आर्थिक समृद्धि बनाउनलाई त्यो कुरा नीति र नियममा राख्छौँ भनेर तपाईँहरूले त्यो प्लेटफर्म खोजिराख्नु भएको होइन र?
होइन, त्यो ठिक कुरा हो, के भने एकदम ठिक कुरा हो। किनभने होइन, हामी अब यो प्लेटफर्ममा बोल्दाखेरि के लाग्छ भने हामी आफ्नो स्वार्थको लागि बोल्दैछौँ जस्तो लाग्छ।
किन उहाँले बुझ्नु भएन नि त, स्वार्थ देखिँदैन यसमा, देखिँदैन नि।
यसमा स्वार्थ देखिँदैन, अब यसमा स्वार्थ देखिँदैन। हामी त्यो प्लेटफर्म
यसो हेर्ने भने त तपाईँले यो त नेपाल यदि तपाईँको जहाँ प्रोडक्सन गरेर स्वदेशी प्रोडक्सन आत्मनिर्भर छन्, विदेशबाट ल्याउनु पर्ने कारणै छैन, त्यो तपाईँले त्यो संसदमा गएर त प्रतिनिधित्व गर्नु भने उठाउन सक्नुहुन्छ नि होइन?
यस यस एकदम एकदम यस यस एकदम एकदम
त्यसैको लागि तपाईँहरूले प्लेटफर्म खोजिराख्नु भएको छ। आदरणीय दर्शकहरू, अहिले हामीले स्वदेशी उत्पादनको बढावाका लागि अब पनि व्यापारी वर्गहरू जो उद्योगपतिहरू छन् त्यसलाई पनि संसद र सरकारको प्रतिनिधित्व गर्ने त्यो एउटा मेकानिजममा उहाँहरू सामेल हुनुपर्ने आवश्यकता देखिएको छ। किनभने योभन्दा अगाडि जति पनि कुरो उठ्यो र त्यो दिएको प्रतिवेदनहरू त्यसले काम गरेन र स्वदेशी उत्पादनको जुन सामान छ त्यसलाई युज गर्नको लागि सरकारले प्राथमिकता नगरेको भन्ने कुरो हामीसँग अहिले पूर्व उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य महेश जाजीले बताउनुभयो। हवस् त दर्शकहरू, अब हामी केही छिनमा व्यापारी विश्रामतर्फ लाग्नेछौँ। दर्शकहरू, यो व्यापारिक विश्रामपछि पुनः हामी कार्यक्रमलाई जोड्नेछौँ। हामीले आज स्वदेशी उत्पादनको बारेमा अलिक विशेष गरी छलफल गरेका छौँ। स्वदेशमा उत्पादन भएका चाउचाउ, बिस्कुट, त्यस पछाडि जुस र यो साबुन र अन्य प्राकृतिक स्रोत साधनले उत्पादित गरेका त्यस पछाडि अम्लिसो, अलैँची लगायतका बारेमा हामी देशमा निर्भर हुने र त्यसलाई चाहिँ बाहिर देशमा लाने र अन्य देशबाट चाहिँ हामीले त्यसको आर्थिक चाहिँ नेपालमा भित्र्याउने बारे छलफल गरिरहेका छौँ। त्यसै प्रसङ्गमा रहेर अब हामी यो विषयवस्तुलाई जोड्न फेरि चाहन्छौँ। व्यापारिक विश्रामपछि तपाईँलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले व्यापारको अवस्था कस्तो छ? तपाईँ उद्योगपति हुनुहुन्छ, उद्योगबाट उत्पादित भएका व्यापारहरू होइन, सामानहरू, बजारको अवस्था कस्तो छ अलिकति बताइदिनु।
अहिले एउटा व्यापार सबभन्दा ठुलो समस्या के छ भने अब व्यापार अहिले भर्खरै नै फेस्टिभल सिजनहरू क्रस गरेका छन् होइन, त फेस्टिभल सिजनमा अलिकता व्यापार बढिने क्रम हुन्छ, तर वास्तवमा व्यापारको जुन स्पिड छ त्यो स्पिड अहिलेसम्म जुन बढ्नुपर्ने हो त्यो बढ्न सकेको छैन।
छैन है।
त्यसमा एउटा कारण सबभन्दा अब कारणको अगाडि कुरा गर्दाखेरि एउटा त यो खास गरी अनसर्टेन्टी कुराहरू धेरै कुराहरूले पनि व्यापारमा असर परेको छ र अर्को कुरा तरलता पनि ठुलो देखिएको छ ब्याङ्किङको जुन छ नि हिसाब किताब।
यो ब्याङ्किङ तरलताको विषय जोड्नुभयो, अहिले ब्याङ्कमा पैसा छैन भन्छन् होइन, राष्ट्र ब्याङ्कले चाहिँ हामीसँग प्रशस्त सञ्चित पैसा पनि छ भन्छ।
हो
यो के हो? यो कमर्सियल ब्याङ्कको कार्टेलिङ हो या राष्ट्र ब्याङ्कको चाहिँ अनुगमनको प्रभावकारी कम हो?
होइन, यो चाहिँ हेर्नुहोस्, अब जति तपाईँ कुरा भन्नुभयो त्यति कुरा हामी पनि त्यो कुरा हामी पनि बुझिरहेछौँ। हामी बुझ्न सकेको छैन कि वाणिज्य ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्कको बिचमा के छ बुझ्न सकेको छैन। अब नेपाल राष्ट्र ब्याङ्कको जहिले पनि कुरा गर्दाखेरि ब्याङ्कमा त्यस्तो कुनै केही पनि प्रब्लम छैन भनेर भनिन्छ, तर आज ब्याङ्कको ब्याज त प्रब्लम छैन भने आज ब्याङ्कको ब्याज 12%, 13%, 14% भन्न थाल्यो होइन।
आज एक समयमा 6% 7%मा हाम्रो कारोबार हुन्थ्यो। अब 6-7% बढ्नु भनेको त ठुलो मार्का हो नि त व्यापारलाई त ठुलो, कसरी यसलाई मेकअप गर्न सकिन्छ?
एकदम मार्का
आज जब हाम्रो 6-7% थियो, इन्डियामा 12% ब्याङ्क इन्ट्रेस्ट थियो। आज हाम्रो यहाँ 13% छ भने इन्डियामा 9% ब्याङ्क इन्ट्रेस्ट छ, उल्टो छ त। त यो तर यसलाई कम गर्न लागि ब्याङ्किङ ब्याज भनेको 8देखि 10% म्याक्सिमम हो, त्योभन्दा बढी हामी व्यापारी उद्योग व्यापारीले तिर्न सक्दैन, थाम्न सक्दैन।
थाम्न सक्दैन।
किनभने इन्डियासँग हाम्रो भनेको छिमेकी मार्केट इन्डिया हो। इन्डियासँग हामीले कम्पिटिसन गर्न लागि हामीले एक्सपोर्ट पनि गर्नु पऱ्यो, त्यहाँबाट इम्पोर्ट पनि गर्नु पऱ्यो। हामी कसरी हामीले सक्न सक्छौँ? तर यसलाई एउटा अनुशासनमा ल्याउनु पऱ्यो। अब अस्ति पनि हामी जुन पढेँ, मिडियामा पढेँ कि नेपाल राष्ट्र ब्याङ्कले 50 अरबको निकासा गरिरहेको छ। अब कहिले निकासा हुने हो, के हुने हो, यो कुराहरू जसले पनि आउँछ त्यसले केही 50 अरबले पनि के फरक पर्ला नेपालमा? जस्तो अहिले जुन अहिले इन्फ्रास्ट्रक्चरमा लगानी भइरहेको छ, जुन अहिले हाइड्रोहरूमा जुन लगानी भइरहेको छ, त्यसले चाहिँ के 50 अरबले फरक पर्ने होला मलाई लाग्दैन। तर पनि केही हदसम्म त यसलाई कन्ट्रोल गर्नुपर्ने हो। यो नेपाल राष्ट्र ब्याङ्क भनेको सबै वाणिज्य ब्याङ्कको गार्जन हो, होइन? त यिनले यसलाई जबसम्म यसलाई कन्ट्रोल, अब कन्ट्रोल त पक्कै गर्यो होला, हामी त्यसलाई भन्न मिल्दैन, तर पनि कसरी ब्याज दर जुन छ 8देखि 10% भित्र आउनु पर्यो, त्यसलाई मिलाइदियो भने।
त्यो त करिब करिब आर्थिक वर्ष सुरु भएदेखि साउनदेखि नै त्यो ब्याज चाहिँ सरकारले घटाउँछ र ब्याङ्कको कमर्सियल ब्याङ्कले पनि करिब 8-9%मा झार्छ, 13-14%लाई पनि झार्छ भन्ने खालको कुरो थियो। तर अहिले त ब्याङ्कले चाहिँ तपाईँको एलसी खोल्न पनि दिइरहेको छैन, होइन?
यस, एकदम सही।
तपाईँलाई चाहिँ के अरे ए लेभलका जुन उद्योगीहरू छन् उहाँहरू जाँदा पैसा छैन भनिरहेको छ, तर राष्ट्र ब्याङ्कले चाहिँ पैसा छ, यसमा कुनै समस्या छैन भन्छ।
हामी
यसबारे अलिक बताइदिनु, किन कमर्सियल ब्याङ्कले त्यो ब्याज बढाउनलाई कार्टेलिङ गर्यो कि साँच्चै कमर्सियल ब्याङ्कमा पैसा छैन?
पैसा छैन, पैसा छैन भन्छ, पैसा छैन भन्छ।
त्यो के त्यो पैसा राष्ट्र ब्याङ्कले चाहिँ गएर स्टोक राखेको छ?
मलाई त्यो कुरा भन्न मिल्दैन, मलाई थाहा छैन त्यो कुरा के गरेको छ थाहा छैन। तर हामी जस्ता उद्योगीहरूले आजभन्दा 2 साल पहिले ब्याङ्कका म्यानेजरहरू, सिओहरू आएर हामीलाई पार्टी सार्टी दिएर हाम्रो पैसा तपाईँले ब्याङ्कमा ब्याजमा लिनु पऱ्यो, पैसा हामीसँग लिनु पऱ्यो भनेर आउँथ्यो। आज उल्टा भयो।
आफू जाँदा पनि दिँदैन।
आज त यस्तो भयो कि एलसी खोल्न पनि गाह्रो भइरहेछ, मतलब यस्तो स्थिति भइसकेको छ। र अर्को चाहिँ मुद्राको जुन सञ्चित पनि छ नि, त्यो पनि कहीँ न कहीँ डलरको पनि सञ्चित पनि कम कम भएको जस्तो तथ्याङ्कहरूबाट देखिन्छ, होइन?
त्यही त, डलर त तपाईँको पहिले 11 महिनासम्म थान्ने सरकारले सञ्चित गरेको थियो, अहिले 8मा झऱ्यो, 8 महिनासम्म पनि पुग्दैन भन्ने खालको कुरा आयो।
अहिले अहिले 8 महिना झऱ्यो, फेरि जबकि रेमिटेन्स फेरि 37% जति बढेको छ भन्छ, होइन?
तर रेमिटेन्स त प्रशस्त आएको छन् फेरि, होइन?
37% रेमिटेन्स बढेको भए तापनि यदि 11 महिनाबाट 8 महिना आएको छ भने त्यो यो ठुलो वास्तवमा यो त यसमा त वास्तवमा यो डलरको जुन डिपोजिटमा छ त्यसमा गाह्रो नै भएको छ जस्तो लाग्छ मलाई।
त्यही त, यसले त नेपालको व्यापार त खराबमा गइरहेको छ नि, होइन?
यसले यो देखाउँछ कि हाम्रो जुन छ इम्पोर्ट को इन्डेक्स जुन छ धेरै धेरै माथि गएर छ, धेरै हो।
धेरै बढिरहेको छ है। यसले त राष्ट्रको स्थिति, जुन राष्ट्रको जुन मजबुत गर्ने स्ट्रङ पावर हुन्छ त्यो चाहिँ घटिरहेको अवस्था छ, होइन?
अघि मैले तपाईँले एउटा कुरा मैले बिर्सेँ, एक्सपोर्टको जुन कुरा आयो नि, हामीले हेर्नुहोस् इम्पोर्टमा केही हदसम्म हामीसँग भएका उत्पादनहरू हामीले निरुत्साहित पार्नु पर्यो इम्पोर्टमा, त्यहाँ हामी इम्पोर्ट घटाउन सक्छौँ। र अर्को चाहिँ एक्सपोर्टको मैले पनि बताएँ, एक्सपोर्ट हामी यसरी जाँदाखेरि एक्सपोर्ट बढ्न सकिन्छ। र एउटा अर्को मेजर पोइन्ट के छ भने हामी सबभन्दा बढी इम्पोर्ट पनि इन्डियाबाट गर्छौँ र एक्सपोर्ट पनि हाम्रो इन्डियामा बढी हुन्छ। त एक्सपोर्टमा भारतीय अहिले के छ भने डलरको एक्सपोर्टमा सब्सिडी दिएको छ सरकारले,
डलरको उसमा
तर डलर त हाम्रो कति माल डलरमा बाहिर जाने हो, बढी त इम्पोर्ट इन्डियामा हुने हो। इन्डियनको एक्सपोर्टमा यदि हामीले इन्डियन करेन्सी हामीले ल्यायो भने त्यसमा एक्सपोर्टमा हामीले सब्सिडी दिनु पर्यो, त्यो चाहिँ एउटा कुरा छ। त्यो यदि सब्सिडी दियो भने हाम्रो एक्सपोर्ट बढ्न सक्छ।
तर त्यो डब्लुटिओमा गइसकेपछि डलरमा सबै जुनसुकै देशमा गर्दा डलरमा कन्भर्ट होइन र?
होइन, आज हामीले इन्डिया माल पठाउनु पऱ्यो भने हाम्रो त आइसी नै आउँछ त, आइसी नै आउँछ हाम्रो त। आइसी आज हेर्दाखेरि आइसी हामीसँग सर्टेज छ, आइसीलाई किन्नको लागि हामी डलर दिएर हामी किन्नुपर्छ।
आइसी एकैचोटि आइसी किन्न पाइयोस्। तपाईँले भन्नु खोजेको डलरसँग कन्भर्ट नगरिकन नेपाली करेन्सी र इन्डियन करेन्सीमा एकैचोटि इन्डियन करेन्सीमा पनि पैसा किन्न
त हामीले भने के भने इन्डियन करेन्सीको एक्सपोर्टमा पनि सब्सिडी गभर्मेन्टले दिनु पर्यो। जस्तै डलरमा सब्सिडी दिन्छ 3%, 2देखि 4% सब्सिडी छ एक्सपोर्टरलाई, त्यस्तै नेपालबाट यदि भारतमा सामान गयो भने नेपाली करेन्सीमा इन्डियन करेन्सीमा गयो भने त्यसमा पनि 2 देखि 4% सब्सिडी दियो भने त्यसले त्यहीँ ठुलो फरक पर्छ तपाईँको। आज बङ्गलादेशमा एक्सपोर्ट किन बढेको छ भने बङ्गलादेश गभर्मेन्टले खाने आइटम खास गरी एफएमसिजी प्रोडक्टमा 15 देखि 20% सब्सिडी दिएको छ।
खाने आइटम
जति पनि बिस्किट भयो, चाउचाउ भयो, जुस भयो, यसमा 15 देखि 20% सब्सिडी दिएको छ।
होइन।
त्यसले गर्दा एक्सपोर्ट बढेको छ।
त्यो त बङ्गलादेशमा त अरू बाहिरबाट जाने जुन अन्य देशहरूबाट जाने सामान जुन कन्ज्युमरको आइटम छ, खाने खाद्यान्न सामानहरू, त्यो त इन्ट्री गर्न पनि त्यति सजिलो छैन नि होइन,
छैन, तिनीहरू आफ्नो उद्योगलाई बचाएर आएको छ।
बचाउ आएको छ।
त्यही त हो, त्यही नीति हो, त्यही नीति हो तपाईँको, आफ्नो उद्योगलाई बचाउने, एक्सपोर्टको लागि सब्सिडी दिने, डलरमा।
यता बचाउने काम भएन है। बाहिर बाहिर फ्याक्ट्री खोल्नको लागि स्वदेशी उद्योगपतिहरूलाई चाहिँ त्यहाँ चाहिँ केही सब्सिडी गर्ने, त्यो खालको सहजीकरण गर्ने गर्छ है। अहिले नेपाल जुन अरू नेपालमा उत्पादन गरिएका चाउचाउ अरू अन्य फ्याक्ट्री छन् होइन, अन्य चाउचाउ उद्योगहरू पनि छन्। त्यो चाउचाउ उद्योगहरू चाहिँ विदेशमा गएर चाहिँ ठाउँ ठाउँमा गएर फ्याक्ट्री खोलिरहेका छन् होइन, विभिन्न ठाउँमा चाहिँ आफ्नो प्रोडक्सन गरिरहेका छन्। तपाईँले त्यसतिर त त्यो चासो किन नराख्नु भएको?
होइन, समस्या के छ भने अब यो कुरा राम्रो उठाउनु भयो तपाईँले। सबभन्दा समस्या छ कि मैले कमाए, अब म नेपालमा नेपाली उद्योगपति, म नेपालकै जन्मेको, नेपालमै हुर्केको, नेपालमै बसेको, नेपालमै सब कुछ गरेको, तर इन्डियामा या तेस्रो मुलुकमा कहीँ पनि मेरो त्यहाँ चाहिँ काम गर्न म सक्दैन, किनभने त्यहाँ मलाई सोर्स चाहियो, कहाँबाट पैसा। त जबसम्म नेपाली गभर्मेन्ट, नेपाल सरकारले मेरो जुन कमाएको जुन छ मलाई त्यहाँ बाहिर इन्भेस्टमेन्ट गर्न दिँदैन, तबसम्म त म इन्डस्ट्री लाउन सकिँदैन।
सकिँदैन। तपाईँ नेपालको रुलभन्दा बाहिर जान सक्नुहुन्न, त्यही भएन होइन,
म कहीँ जान सक्ने? आज एउटा कुरा विदेशी लगानी आउँछ, उसले चाहिँ पैसा लिएर जान सक्छ, तर नेपाली उद्योगपतिले नेपालमा कमाएको पैसा यदि इन्डियामा गएर या तेस्रो अमेरिकामा गएर फ्याक्ट्री खोल्छ भने त्यो नेपालको लागि त गर्वको कुरा हो नि त्यो त।
गर्वको कुरा एकदम
कि त्यो के हुन्छ भने त्यहाँ नेपाली उद्योगपतिको नाम हुँदैन, नेपालको नाम आउँछ।
नेपालको नाम हुन्छ,
आज एउटा नेपालको क्रिकेट खेलाडी सन्दीप लामिछाने इन्डियाको आइपिएलमा गएर खेलेको थियो, दुई तिनवटा मात्रै म्याच खेलेको थियो, तर सन्दीप लामिछाने भन्दा पनि नेपालको नाम त्यहाँ आयो। त हरेक कुरामा त्यो राष्ट्रको नाम आउनु भनेको गर्वको कुरा हो नि त।
राष्ट्रको नाम आउँछ, एकदम गर्व
त यस्तो व्यवस्था पनि हुनु पर्यो। मैले कहिले पैसा कमाएको छु, त्यो पैसाको सरकारले विदेशमा यदि गएर, आखिर मैले विदेशमा पनि कमाउँछु भने आखिर धन त म यहीँ ल्याउँछु नि त, यही आउँछ।
फर्केर त आउँछ
त्यस कारण यो व्यवस्था सरकारले गरिदियो भने म च्यालेन्ज साथ भन्न सक्छु, म बङ्गलादेशमा इन्डस्ट्री गर्न सक्छु, बर्मामा हाम्रो स्कोप छ, इन्डियामा स्कोप छ, हामी युरोपमा गर्न सक्छौँ, हामी हरेक ठाउँमा इन्डस्ट्री गर्न सक्छौँ।
होइन। अहिले तपाईँले बङ्गलादेश, इन्डिया लगायत युरोप, अस्ट्रेलियामा तपाईँको प्रोडक्ट भएका सामानहरू त लगेर बेचिराख्नु भएको छ, त्यहाँसम्म पुर्याइराख्नु भएको छ। र ती तपाईँले फ्याक्ट्री खोल्नु भने त अहिले जुन नेपाली कामदारहरू त्यहाँ गएर काम गरिरहेको छ नि, तिनीहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ नि होइन र?
बिल्कुल, एकदम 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 एकदम
त्यो त एकदम राम्रो कुरो हो नि। तर
दिने हामी त्यही हो, नेपाली कामदारलाई काम दिने हो हामीले।
जस्तो अस्ट्रेलियामा तपाईँले फ्याक्ट्री खोल्नुभयो भने त
धेरै पाइन्छ, यहीँबाट लेख्ने, यहीँबाट लेख्ने हो, त्यहाँबाट पाइहाल्छ।
उहीँ भएका नेपालीलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।
एकदम पैसा पैसा कमाने त्यही हो।
अरे पैसा त नेपालमै आउने होइन र? आखिर त्यही त, आखिर नेपाली मेन पावरहरू उहाँ गएर अहिले कमाउँछ,
यो नीति यो अस्ति हामीले यो कुरा मैले हाम्रो व्यापार सङ्घको साधारण सभाको उद्घाटनमा हाम्रो अर्थमन्त्रीज्यू पनि आउनुभएको थियो, मैले कुरा राखेको थिएँ, उहाँले भन्नुभयो यो राम्रो कुरा हो, अब यसको नीति आउँछ होला, यो आयो भने
तर अरूले त खोलिरहेछ नि, अरू फ्याक्ट्री त खोलिरहेको छ।
अब अरूले अब यसमा मलाई यो कुरा अरू कुन आधारमा खोलेको छ मलाई थाहा छैन होइन।
कारणले के हो, यसमा के छ?
अब कुनै आफ्नो एनआरएन नन रेसिडेन्ट नेपाली भनेर या जे होस्, अब उनी अरूको
होइन, टाढा नजाउँ न, एउटा इक्जाम्पल दिउँ। अन्य चाउचाउ नेपालमा त दुई तिनवटा चाउचाउहरू छन्, ती चाउचाउहरू अस्ट्रेलिया पनि खोलेको छ, अमेरिका पनि फ्याक्ट्री खोलेको छ होइन भनेपछि उनीहरू चाहिँ कसरी पाए त? त्यो उद्योगको उद्योगपति चाहिँ गैर नागरिक हो र?
होइन, अब त्यो गैर नागरिक कसो भन्न सकिन्छ, तर अब कुनै अर्को त्यो तरिका होला, त्यो तरिका
त्यही त, त्यो तरिकाले भने त तपाईँको देशको राजस्व, देशको आम्दानी, देशको जुन उता घट्यो नि, जुन राज्यलाई आउनुपर्ने स्रोत आएन नि, त्यो लुकेर गयो नि। अहिले जुन भन्छ नि यो के अरे तपाईँको के भन्छ त्यो पैसा हुन्ने जस्तो हो नि त, त्यो हुन्नेको कारोबार गरेर त फ्याक्ट्री खोल्न पाइएन नि त।
त्यो हुन्ने कारण भन्न मिल्दैन त्यसलाई, तर त्यो अब केही न केही अब केही न केही सोर्स त्यहाँ देखायो होला, केही न केही भयो होला त्यस्तो न अब यो कुरा मलाई थाहा छैन। मैले त खालि आफ्नो कुरा मसँग साधन छैन, मलाई चाहिँ सरकारले मैले कमाएको जुन पैसा जुन छ बाहिर इन्भेस्टमेन्ट मलाई गर्न दियोस्, अनि त्यो कमाएर फेरि म ल्याउने हो।
रिटर्न चाहिँ नेपालमै आउने हो, आएर नेपालको प्रडक्ट लाउनु खोज्नु
त्यसका र त्यो आज नेपालको उद्योग विदेशीलाई हामी रेड कार्पेट बोलाएर बोलाउँछौँ भने नेपाली उद्योगपति पनि यदि विदेशमा गएर खोल्छ भने, आज नेपाली उद्योगपति गएर अमेरिकामा उद्योग खोल्छ भने नाम कसको हुन्छ? पहिले त नेपालको नाम आउँछ नि त, त्यो गर्व गर्नुपर्छ नि त।
नेपालको आउँछ है। तपाईँ यसको लागि वेट एन्ड वाच गरेर बस्नु भएको छ होइन?
एकदमै
यो सरकारले कहिले नीति ल्याउँछ, त्यस पछाडि भइसक्यो तपाईँ विदेशमा फ्याक्ट्री खोल्नुहुन्छ,
एकदम हामी त्यहाँ छौँ। हामी त मार्केट अलरेडी त्यहाँ बनिसकेको छ मार्केट।
मार्केट।
आज हामी त्यहाँ इन्डस्ट्री खोल्न लायक बनिसकेका छौँ।
त्यो मार्केट खोल्दाखेरि नेपालले के फाइदा पाउँछ एउटा भन्नु न। त्यो फ्याक्ट्री तपाईँले खोल्नुभयो भने नेपालले एउटा त नेपालको प्रोडक्सन भइगयो, अर्को फाइदा हुने पक्ष चाहिँ के हो त? त्यहाँका नेपालीहरू त्यहाँ पुगेका छन्, तिनी नेपालीलाई तपाईँले गर्नुहुन्छ होइन?
त्यो नेपाललाई प्रयोग हामी गर्छौँ।
त्यही होइन
हामीले कमाएको यहाँबाट जुन छ त्यहाँबाट जुन फिर्ता ल्याउँछौँ त्यसमा ट्याक्स पनि हामी दिन्छौँ नि त।
हुन्छ।
त्यहाँबाट कमाएको चिज यहाँ आउँछ भने हो यस।
तपाईँ लिगली रूपमा जान चाहनुहुन्छ, यो कसैको नाममा खोलेर उहाँ खोलेर गर्न चाहनुहुन्न।
हामी किनभने हाम्रो टेक्नोलोजी कुरा हो, कसै हामी हुन चाह्यो भने हामी कसै पार्टनरसिपमा हामी गर्न सक्थ्यौँ, तर आफ्नो टेक्नोलोजी अरूलाई किन दिने?
त्यही त
त्यो भएर हामी
आफ्नो टेक्नोलोजी पनि आफ्नो नेपालको आइडेन्टिटी पनि बेच्न चाहनुहुन्न।
चाहँदैन आरामले
यदि चाहेको भए तपाईँले खोल्न सक्नुहुन्थ्यो। यसप्रति सरकारले ध्यान दिनु जरुरी छ।
जरुरी छ मेरो।
यसैको लागि तपाईँले सरकारमा प्रतिनिधित्व खोज्नु हुँदैछ होइन? समानुपातिकबाट होस् या जुनसुकै होस्, तपाईँ पार्टीगत हामी अहिले यसमा नजोडौँ, तपाईँ सरकारमा सामेल भएर सरकारको प्रतिनिधित्व गर्न संसद एकपल्ट संसदमा संसदीय सदस्य, प्रतिनिधि सभाको सदस्य अथवा केही हुँ जस्तो लाग्छ लाग्दैन?
होइन, एउटा कुरा के छ भने हेर्नुहोस्, हामी उद्योगपति व्यवसायी हौँ हामी होइन, र हामी जनप्रतिनिधिको जस्तो चुनाव लडेर हामी आउन सक्ने स्थितिमा अहिले छैनौँ होइन। त हामीले एउटा सम्मानको लागि र आफ्नो कुरा जुन छ सदनमा राख्नको लागि हामीले खोजेको छौँ। हामी कुनै राजनीतिक दलसँग कुनै आबद्ध भएर होइन, हामीले त सांसद बनेर आफ्नो कुरा र देशको आर्थिक विकासमा हामीले के योगदान गर्न सक्छौँ त्यसको कुरा त्यहाँ भनाइराख्ने हो।
योगदान गर्न सक्नु
अब हामी यो प्लेटफर्मबाट बोल्ने नबोलेको होइन, यहाँ प्लेटफर्मबाट बोलेको छु। आज तपाईँले बोलाउनु भयो, स्टुडियो बोलाउनु भयो होइन, त्यो यहाँ पनि बोलेको छु। तर यो प्लेटफर्मबाट बोल्नु, स्टुडियोबाट बोल्नु त्यसको फरक, सदनबाट बोल्नुमा अलिक फरक हुन्छ।
फरक पर्छ। यो त अर्का सरकार अन्तिममा हामी यहाँ जे बोले पनि सरकारलाई घचघचाउने होइन, दर्शकहरूलाई सुनाउने हो।
मात्र हो हो यस।
तर त्यहाँनिर बसे जस्तो त्यति सहज त कहाँ हुन्छ होइन?
होइन, हामीले त सम्मान हो, हामी कुनै राजनीतिक दलबाट हामी आबद्ध पनि छैनौँ, त्यस्तो कुनै हाम्रो छैन। तर
तपाईँलाई जुनसुकै पार्टीले यदि सम्मान गरेर प्रतिनिधित्व गरायो भने तपाईँ यो बिजनेस सेक्टरको प्रतिनिधित्व गर्दै तपाईँ जान सक्ने अवस्था कतिको छ?
होइन, बिजनेस सेक्टरको इलाकामा मैले जान खोजेको पनि हो। अब होइन म होइन
जुनसुकै पार्टीबाट तपाईँ खुल्ला हुनुहुन्छ कि के त? कि यही पार्टीमा म आबद्ध छु, म यो पार्टी छोड्न सक्दिनँ भन्ने तपाईँको रिजन कतिको छ?
त्यस्तो मेरो त्यस्तो कोही कुनै रिजिडनेस छैन, त्यस्तो छैन।
छैन है। तपाईँ यदि जुनसुकै पार्टीले पनि तपाईँको योगदान र बिजनेस सेक्टरमा उद्योगपति महेश जाजु चाहिन्छ भन्यो भने तपाईँ गएर देशको सुहाउँदो र देशको आम्दानी हुने खालको आर्थिक एजेन्डा बनाउन तयार हुनुहुन्छ।
होइन, हामीले आफ्नो जति मैले आफ्नो बुद्धि र विवेक भ्याएसम्म एउटा राष्ट्रको लागि गर्नुपर्ने कामहरू जुन छ, देशको आर्थिक विकास कसरी हुन्छ, अहिले हाम्रो सामान्य प्रधानमन्त्रीज्यूको आर्थिक समृद्ध नेपाल भन्ने जुन एउटा सपना छ, नारा छ होइन, त्यसलाई साकार कसरी गर्न सकिन्छ, त्यस्तो कुरालाई आर्थिक विकास नै सबभन्दा ठुलो मुद्दा छ देशको लागि। त्यसको नि अगाडि बढाउने सबैको प्रयास हुनुपर्छ र ती प्रयासमा हामी पनि लागेका छौँ।
तपाईँले अहिले एउटा जानकारी पनि गराउनुभयो, यो जुन सरकारले या सरकार भनौँ भने प्रधानमन्त्रीले जुन एउटा समृद्धि नेपाल सुखी नेपाली जुन नारा लगाएको छ त्यसलाई सघाउन तयार छु होइन आर्थिक क्षेत्रमा भन्नुभयो।
We are ready.
अब आर्थिक एजेन्डा नै नेपालको पहिलो मेरुदण्ड हो भन्नुभयो, तर सरकारको सबैले विरोध गरिरहेका छन्।
होइन, हो त्यही हो।
जुनसुकै व्यापारीले पनि हामीलाई चाहिँ ट्याक्समा घटाइदिएन, त्यसपछि हामीलाई चाहिँ बिजुली आउँदैन, ऊ आउँदैन, हामी मार्न परेको छ उद्योगीले भनिराख्नु भएको छ, तपाईँ चाहिँ सहयोग गर्न तयार भइरहनु भएको छ। सरकारको काम चाहिँ साँच्चै राम्रो उसमा गएको छ?
होइन, अब अहिले तुरन्तै कल्कुलेसन हामी गर्न सक्दैनौँ। सरकारलाई भर्खर 9 महिना जति भएको छैन। अब पहिले सरकार, आजभन्दा पहिलेको सरकार राजनीतिक सङ्क्रमण कालमा थियो, योपालि आर्थिक विकासमा अहिले आएको छ र यसलाई अब तुरन्तै कल्कुलेसन गर्न मिल्दैन होइन। अब कमी कमजोरी नभएका होइनन्, कमी कमजोरी भएका छन्, त्यसलाई सच्याउने प्रयास पनि भइरहेका छन् र आगामी दिनमा यस्ता कमी कमजोरी आउँछ भने त्यसलाई पनि फेरि सच्याउँछ होला होइन। र अब ट्याक्सको कुरा, त्यसको कुराहरू हेर्नुहोस्, ट्याक्सको कुराहरू कुरा यो त हेर्नुहोस्, उद्योगिक व्यवसायी सरकार बिचमा जहिले पनि यो कुराहरू आउने रहन्छ तपाईँको। र अर्को कुरा हामीले यो बिजुलीको कुरा गरेर भन्नुभयो, बिजुली त्यस्तो कुनै अहिले समस्या छैन, बिजुलीको समस्या समाधान भइसकेको छ।
लोड सेडिङ छैन।
अलिकति ट्रिपिङको समस्या छ त्यो र त्यो अहिले त्यसलाई एकदम त्यसलाई समस्या समाधान भइ नै सकेको छ कुरा भन्नु पऱ्यो हामीले। त्यसकारण दोषी चाहिँ हरेक कुरामा सरकार दोषी छ भनेर म त्यो भन्न पक्षमा छैन होइन। अलिकता टाइम लाग्न सक्छ, तर अगाडि काम जुन छ हामी के छ भने मलाई भरोसा छ, विश्वास छ, आगामी दिनमा यो जति पनि आर्थिक समस्याहरू जुन छ सुल्झेर आउँछ, त्यस आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्छ। इन्फ्रास्ट्रक्चरको जुन कुराहरूको अहिले ठाउँ ठाउँमा जुन बाटोघाटोको कुराहरू खुल्ने कुराहरू त्यो काम भइरहेछ, हाई फास्टको कुराहरूको पनि कुरा आइरहेछ, सडक सञ्जालहरू जुन अहिले कुरा जुन अहिले विस्तृत रूपमा आइरहेछ, सडक सञ्जालले पनि व्यापारको विकासमा ठुलो टेवा पुर्याउँछ।
ठुलो टेवा पुऱ्याउँछ नि,
जल यातायातको पनि कुरा भइरहेको छ होइन, त्यस्ता कुराहरू आउनु पऱ्यो। अब ठिक छ, अहिले तुरन्तै हामीले क्यालकुलेसन गरेर सरकार यो गरेन त्यो गरेन भनेर अहिले 9 महिना भर्खर भएको छ, 2/3 बहुमत सरकार हो। अहिले सरकारसँग ताकत छ, हरेक कुरा राम्रो कुरालाई अगाडि बढाएर जनताको लागि एउटा सुख सुविधा समृद्धि दिने काम चाहिँ बरु काम गर्नु पर्यो।
दिन सक्ने सरकार चाहियो, काम गर्नु पर्यो सरकार दिनु। तर यही स्टुडियोमा यही टेबल यही उसमा चाहिँ बसेर धेरै व्यापारीले सरकार कामै केही भएन, सरकारले कामै गर्न सकेन, केही नै गर्न सकेन इक्जाम्पल भनेर भन्नुभयो। तपाईँले त सरकारले राम्रै काम गरेको छ, अझै तपाईँको अझै टाइम छ, यो सरकारले गर्न नसके कसले गर्छ भनेर एक खालको पोजिटिभ सेन्स राख्नुभयो तपाईँले।
होइन, म हेर्नुहोस्, होइन, म हेर्नुहोस्, होइन, राम्रो काम नराम्रो काम को व्याख्या जुन छ मैले भनेको छु नि, धेरै नराम्रो कामलाई पनि सच्याउनुपर्छ, राम्रो कामलाई राम्रै भन्नुपर्छ। तर म पोजिटिभ कुरा गरेको छु तपाईँको, तर हामीले खालि सरकारले गाली दिएर हुँदैन होइन। पोजिटिभ कुराबाट मैले भनेको छु कि आगामी दिनमा पोजिटिभ कुराहरू आउँछ होला, किनभने अब 2/3 बहुमत सरकार यदि यो सरकारले केही गर्न सकेन भने फेरि कहिले हुन्छ त?
दुई तिहाई कहिले आउँछ फेरि? 70 वर्ष पछाडि आएको होइन यो, होइन?
यो सरकारले केही गर्न सकेन भने राम्रो कामहरू फेरि त बडा बडा गाह्रो छ।
अब हामीले नेगेटिभ लिँदा लिँदा हैरान भयो, हामी अब जहिले पनि पोजिटिभ लिनु पर्यो, त्यही होइन तपाईँको होइन?
मेरो भनाइ त्यो हो।
अनि यो अहिले नेपालमा 3 तहको सरकार छ, व्यापारीहरूलाई उद्योगपतिहरूलाई त करले त हैरान बनाएको छ नि, कसरी हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ तपाईँ?
यो त वास्तवमा यो स्थानीय कर जुन छ नि, यो त एकदम वास्तवमा हैरान बनाएको छ। यसमा चाहिँ अब सेन्ट्रलले यसलाई इन्फ्लुएन्स गर्नु पर्यो होइन। जबसम्म सेन्ट्रल इन्फ्लुएन्स नगरे पनि गाह्रो हुन्छ तपाईँको। यो कबाडी करहरू जुन स्थानीय करहरू, मतलब यो यस्ता करहरू लागेको छ कि मतलब हामीहरू अब यो पहिले जुन पञ्चायतकालमा हुन्थ्यो नि करहरू, त्यो ढाँट लगाएर त्यो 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 कुरा त्यस्तो भइसक्यो तपाईँको।
तान्ने फेरि पञ्चायतकालमा फर्के जस्तो अनुभव
फर्को जस्तो करमा यो स्थानीय करमा त्यस्तो लागेको छ। यो त वास्तवमा यदि यसलाई या त सरकारलाई अब कसैलाई स्थानीय सरकारलाई फन्ड चाहिन्छ, उसलाई आखिर उसलाई पनि खर्च गर्नु पर्यो होइन, उसलाई पनि आफ्नो स्टेट चलाउनु पर्यो भने त एउटा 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 फन्ड जुन छ, कति फन्ड आउनुपर्ने हो, कसमा कति दिनु हो, त्यो गर्नु पर्यो। अब बुढीगन अब अस्ति नै एउटा मेरो मसँग कुरा आएको थियो कि अब यो जुन जुन साबुनका जुन खाली तेल आउँछ साबुनमा, ड्रममा साबुनको तेल आउँछ तपाईँको।
खाली
अब ड्रम खाली ड्रमको एउटा खाली ड्रम 400 रुपियाँ 500 रुपियाँ बिक्छ, त्यसमा कबाडी कर 140 रुपियाँ
त्यसमा स्थानीय सरकार लगायो,
भन्नुहोस्। अब त्यसको लागि लडाइँ भइरहेछ होइन। अब हाम्रो के भने डेली हाम्रो खाली हुन्छ ड्रम होइन, हाम्रो त त्यो ड्रम एकजनाले दिएको छ, उसले माल लिएर जान्छ, 10 दिनदेखि माल उठाएर लगेको छैन, उसलाई भने के भयो तिम्रो, के गर्ने भयो, कति बुढी गङ्गाले यति लगायो, दुबी गङ्गा उसले उता लगायो, उति लगायो चाहिँ हाम्रो 100 कति रुपियाँ परिरहेको छ, त अनि किन बोले कि हामी अब योतिर त हामी बेच्न सक्दैनौँ, बिक्दैन हाम्रो ड्रम, त हामी त्यो लडाइँ लडेर छौँ, यसलाई घटाउन लागि हामी लागेर छौँ, त्यो भएर ड्रम नउठाएको।
यो त गाउँपालिका पछि नगरपालिका पछि कर लगाएर लागेको छ, करै कर
करै कर हो यो, करै कर। यो त पहिला हुन्थ्यो नि बाँसको ढाट त्यो हुन्छ नि, त्यही हो, त्यही हिसाबले।
बाटोमा आउँथ्यो त्यतिखेर त बाटामा कुण्डले मुण्डले पनि लगाएर चाहिँ उठाउँथे, त्यही खालको आएको छ कि हो
यस यस, त्यही एउटा यसलाई सिरियसली हेर्नुपर्ने हो। यो नेपालभरिको समस्या हो, यो कुनै हाम्रो स्थानीय समस्या होइन।
यो। अनि यसलाई प्रदेश सरकार, तपाईँ त प्रदेशको राजधानीमा बसिरहनु भएको छ, प्रदेश सरकारले पनि तपाईँले कुरा राख्नुभयो होला, यो त समस्या समाधान प्रदेश सरकारले गर्न सक्दैन?
गर्ने पर्ने हो, उहाँले गर्नुपर्ने हो। तर प्रदेश सरकारको अहिलेसम्म जुन काम जुन छ, जुन एउटा देखाउनु पर्ने काम जुन छ अहिले, मतलब अहिलेसम्म उपस्थिति त्यति राम्रो देखेको छैन होइन।
छैन है,
अब धेरै हुनसक्छ, अब उहाँहरूले अब त्यो कुराहरू सोध्नु होला, तर यसलाई समयमा नै यसलाई समाप्त पार्नु पर्यो समयमा।
किन मान्छेसँग समय छैन, नेपालमा समय छैन, विकास गर्नलाई समय एकदम गइसकेको छ, गुज्रिसकेको छ, त्यस कारणले घन्टा घन्टा मिनट मिनटमा ध्यान दिनुपर्छ।
हो
यसको मतलब
किनभने कुनै कुरालाई गर्नु छ भने त्यसलाई सल्टाइदिनु पर्यो, त्यसलाई कति मिटिङ बोलाएर आखिर एउटा निर्धारण गरिदिनु पर्यो कि यस्ता यस्ता कुराहरूमा जानु पर्यो, यस्तामा जानु पर्यो, सब कुराहरू एउटा जानु पर्यो।
अनि स्थानीय सरकारले त के भन्छ भने होइन, यो व्यापारीलाई यिनीहरू कमायो यी तिर्नुपर्छ, कहाँ अर्को गाउँपालिका लानुहुन्छ भनेर स्थानीय सरकार त भन्छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो हेर्नुहोस्, यो धेरै वाद विवादको कुरा हो होइन। अब यो यस कार्यक्रम मार्फतमा हामी धेरै कुराहरू म पुरा कुरा राख्न सक्दैन होइन, तर यसमा चाहिँ हाम्रो कुराहरू जुन छ अगाडि बढिरहेछ, हामी यसमा पनि पोजिटिभ छु।
हामी अगाडि बढाइरहेको छौँ।
त्यो सल्टिन्छ भन्ने कुरामा तपाईँ एकदम ढुक्क हुनुहुन्छ, उपाय छैन है।
हुन्छ, किनभने नसल्टेन भने त उपाय छैन नि।
अनि यो स्वदेशी प्रोडक्सन जुन छ नि त्यसलाई चाहिँ तपाईँले सरकारले त्यसलाई चाहिँ पहिलो प्राथमिकता राख्नु पर्यो है।
मैले यो त म त अघि भने
यो अलिकति भनिदिनु कुन कुन कुरामा नेपाली बजार नेपालमा चाहिँ आत्मनिर्भर भइरहेछ, 1 2 3 गरेर बताइदिनु।
हेर्नुहोस्, नेपाली बजार भनेको आज म कुरा गर्दाखेरि हेर्नुहोस्, नेपालको पहिचान भएको सामानहरू आज हेर्नुहोस्, नेपालको पस्मिना छ, नेपालको चिया छ, नेपालको अदुवा छ, नेपालको अम्लेसो छ, नेपालको चाउचाउ छ, कार्पेट भयो होइन, बिस्किट नेपालको छ, साबुन नेपालमा आत्मनिर्भर छ, सिमेन्टमा आत्मनिर्भर भइसकेको छ, फलाम इस्पातमा भइसकेको छ, जुसमा आत्मनिर्भर भइसकेको छ।
चाउचाउ, बिस्कुट, जुस
नेपालको आफ्नो हस्तकलाको कुरा गरौँ होइन, धातुजन्य सामग्रीको पनि हामी कुरा गरौँ, नेपालको जडीबुटीको कुरा गरौँ, नेपालको धेरै अरू सामान छ, अहिले पुरा छैन, तर यसको लागि मार्केट पनि छ।
सम्भव त छैन, तर अहिले तपाईँ
नेपालको रुद्राक्ष छ, कति ठुलो मार्केट छ आज रुद्राक्षको कुरा गर्दाखेरि।
रुद्राक्ष
नेपालको आज स्याउको कुरा गरौँ हामी, जुम्ला हाम्रोको हामी स्याउ, चुनारको हामी कुरा गरौँ होइन, अहिले किवी पनि उत्पादन भइरहेछ र यो हाम्रो यो फुलहरू पनि नेपालबाट ठुलो एक्सपोर्ट गर्ने, नेपालमा अलिकता ठन्डा ठाउँहरू पनि छ, त्यहाँ फुलहरूको उत्पादन गर्न सकिन्छ।
जुम्लाको स्याउ भइरहेछ।
त्यो धेरै कुराहरू छ एक्सपोर्ट गर्ने, तर त्यसको लागि सरकारले
सरकारले स्वदेशी उत्पादनलाई पहिलो प्राथमिकता राख्नु पर्यो र रेडिमेड जुन बाहिर थर्ड कन्ट्री लगायत अन्य देशहरूमा आउँछ, रेडिमेडको ड्युटी फ्री भएर हुन्छ, अर्थात् अनेक प्रक्रिया लगाएर पनि त्यसलाई निरुत्साहित बनाउन सक्यो भने स्वदेशको प्रोडक्ट आत्मनिर्भर
प्राथमिकता दिनु पर्यो र ठाउँ ठाउँमा हुन्छ र एक्सपोर्टको लागि मार्केट सरकारले खोज्नु पर्यो। जहाँ जहाँ ठाउँमा ट्रेड फेयरहरू भइरहेछ त्यहाँ नेपालका पवेलियन बनाएर त्यसलाई भव्य रूपमा दिनु पर्यो।
दिनु पर्यो
त्यो नेपालको एक्सपोर्ट मतलब जुन अहिले फिगर छ त्यो कहाँ न कहाँ पुग्छ।
है, त्यसो गरेर पनि सजिलो हुन्छ। दर्शकहरू, अहिले हामीले स्वदेशी प्रोडक्सनको बारेमा नेपाल सरकारले आफैको आफ्नै इनिसिएसनमा विभिन्न ठाउँ फेयर हुन्छ र त्यो फेयर ट्रेड मार्केटमा लगेर पहिचान गरायो भने नेपाल अब आत्मनिर्भर भइसक्यो। तर रेडिमेड सामान थर्ड कन्ट्री लगायत अन्यबाट आएको सामानलाई निरुत्साहित गर्न सकेन भने नेपालको व्यापार घाटा दिन प्रतिदिन घटिरहन्छ र नेपालको अवस्था जुन जर्जर हुन्छ। त्यसको लागि नि नेपालीहरूले पत्याएर नेपाली जनताले दुई तिहाईको सरकार बनाएको छ। यो दुई तिहाई सरकारले पनि अहिले गर्न सकेन भने फेरि नेपालमा हुने सम्भावना कम छ। त्यस कारणले लागि सरकारप्रति हामी आशावादी पनि छौँ र सरकारले केही गर्छ, सबैले पोजिटिभ सोच लिनुपर्छ भनेर हामीसँग अहिले मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य महेश जाजूले बताउनुभयो। उहाँ उद्योगपति पनि हुन्छ, समाजसेवी पनि हुन्छ, विभिन्न धार्मिक क्षेत्रमा उहाँको त्यत्तिकै संलग्नता छ। हाम्रो निमन्त्रणा स्वीकारेर यो हाम्रो स्टुडियोसम्म आइदिनु भयो। तपाईँ त अत्यन्तै व्यस्त व्यक्ति, विभिन्न ठाउँमा तपाईँहरू गइराख्नुपर्छ होइन, त्यो समय पनि हामीले बोलाएर आइदिनु भयो, विराटनगरकै माया गरिदिनु भयो, विराटनगर स्टुडियोमा आइदिनु भयो। त्यसको लागि बिजनेस प्लस टेलिभिजन सम्पूर्ण परिवार तपाईँप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ।
तपाईँले बोलाउनु भएको छ, मलाई यो मेरो लागि ठुलो कुरा हो। तपाईँले बोलाउनु भयो, मैले तपाईँले कुरा राख्नुभयो, मैले पनि आफ्नो कुरा राखेँ र यो तपाईँको राखेको कुरामा मैले जवाब दिएँ। यसबाट आगामी दिनमा यदि कोही कुरा अगाडि बढ्छ भने राष्ट्रलाई ठुलो फाइदा हुन्छ, आर्थिक विकासमा हामी फड्को मार्न सक्छौँ। हामीले राख्ने कुरा त्यही हो। र म पुरा माउन्टेन हाम्रो बिजनेस प्लस टिमलाई मलाई बोलाउनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
बिजनेस प्लस टेलिभिजन।
हस्।
दर्शकहरू, अहिले हामीले सुन्यौँ अब सरकारले स्वदेशी उद्योगीहरूलाई पनि विदेशमा उद्योग खोल्नको लागि यदि सहयोग गर्न सक्यो भने नेपालको पहिचान बढ्छ र त्यो नीति नियम छिट्टै सरकारले ल्याउन सक्छ र त्यसको लागि हामी उद्योगपतिहरू पनि नियमसङ्गत नीतिसङ्गत नै विदेशमा गएर फ्याक्ट्री खोल्न, उद्योग खोल्नको लागि तयार छौँ र देशको गौरव बढाउनलाई हामी इच्छुक छौँ भनेर हामीसँग अहिले उद्योगपति महेश जाजूले बताउनुभयो। हाम्रो निर्धारित समय सकिएको छ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्कार।